त्यसै खाएर मर्नु नै एउटा चाहिँ त्यसको उपलब्धि केही नगरेर कुनै चौतारी, कुनै पोखरी, कुनै चाहिँ कुनै मन्दिर, कुनै केही न केही योगदान, कुनै केही चाहिँ भनौँ सेवा, जनसेवा र पितृ सेवा, मातृसेवा, भूमिको सेवा नगरेर मर्नु नै एउटा चाहिँ त्यो पनि एउटा चाहिँ भार नै सम्झनु परेको छ भनेर वेदव्यासले पनि भनेका छन् शास्त्रमा। ब्रह्मचालित यो चक्र छोडी जो देह भर्दछ, अध्याय इन्द्रिय राम त्यो पापी व्यर्थै बाँच्दछ। भगवानको नै यो भगवान्ले यो विश्व चलाउने उनी परमेश्वरलाई पनि त हामीले मनन र उहाँको सम्झना, भोजन कीर्तन हामीले गर्नै पर्छ। र जन्मेको आमालाई पनि हामीले सिगारेर उनको सेवा र उनीलाई चाहिँ फलाउन फुलाउन र उनको चाहिँ सिगार सही चेतना हो।
चेतना जगाएर मर्नु चाहिँ कीर्ति हो।
मर्नु नि एउटा सही चेतना हो, सही मानवको चेतना हो।
सही चेतना हो।
बारेमा अब हजुर जस्ती चाहिँ हामीले त जन्मेन है, आमा सीता जस्ती पवित्र हामीले कन्या हाम्रो चाहिँ अयोध्यामा जन्मनु भयो। भृकुटी तारा पनि चाहिँ हाम्रो सोनामचङ घम्पूका उहाँ जन्मेर चाहिँ जानुभयो है। अब त्यस्तै त्यस्तै नारी त जन्मिन्, तर भारतमा इन्दिरा गान्धी जन्मिन्, तर उनीहरूले चाहिँ राजनीतिमा चाहिँ एक एक तह हुन्छ। तर अहिले हजुरको जो हृदयमा कला जन्माउने र केही जन्मेको मैले आमाको दस नालाको दुधलाई म चाहिँ पूर्ति गर्न सकूँ र केही मैले चाहिँ योगदान यो पृथ्वीलाई पनि दिन सकूँ भन्ने हजुरको जो महिला भएर पनि यो जति हजुरले जन्माउनु भयो, यो चाहिँ नि जन्मने भोलि चिरस्मरणीय सम्झना महिलाको हृदयमा तर्फकी एउटा बहिनीले अथवा आमाले पनि केही न केही हाम्रो लागि हाम्रो तर्फबाट चिनारी राखिन् भन्ने त्यो सम्झना पनि छोडेर जानुहुनेछ महिलाको तर्फबाट। र पुरुष तर्फबाट पनि महिला भएर पनि चाहिँ पुरुषको ठाउँमा टकरावमा पनि कला गरेर जानुभयो भने त्यो पनि एउटा भनौँ जुझारु चाहिँ हजुर शक्ति भएर पनि हजुर विद्याको विद्या हुनेछ, भोलि भविष्यकी तारा हुनेछ। मैले मेरो यसै हजुरलाई शुभकामना छ।